मोहनी लगायौ कि मन्तर गरेर
सङ्गीत एउटा यस्तो जादु हो जसले उमेर र भूगोलको सीमा बुझ्दैन। कतिपयको स्वरमा भगवानले नै यस्तो मिठास भरिदिएका हुन्छन् जसलाई सुन्न साथ मनका सारा तिर्खाहरू मेटिएर जान्छन्। आज हामी तपाईँलाई यस्तै एउटा जादुमय स्वरकी सानी नानीसँग भेट गराउनेछौँ। चितवनको रत्ननगर पिठुवाको एउटा सुन्दर परिवेशमा हुर्केकी यी सानी नानीको स्वरमा एउटा बेग्लै जादु छ। जब उनी गाउन थाल्छिन् तब वरपरको वातावरण नै सङ्गीतमय बनिदिन्छ। सानो उमेर तर स्वरमा भएको परिपक्वता र मिठासले जो कोहीलाई पनि मन छुने गर्छ। रत्ननगर पिठुवाकै जनजागृति विद्यालयमा अध्ययनरत सृष्टिना पढाइसँगै साङ्गीतिक क्षेत्रमा पनि अगाडि जाने सोचमा छिन्। उनको यो जगमगाउँदो प्रतिभालाई निखार्न विद्यालयका आदरणीय गुरुवर्गको ठूलो हात रहेको छ। एउटा सानो चरीलाई उड्नका लागि खुल्ला आकाश र बलियो पखेटा चाहिन्छ। सृष्टिनाका लागि त्यो पखेटा उनको परिवार बनेको छ।
टाढा भो नबसम पिरैमा तिम्रो मेरो फोटो।
घर परिवारको अगाध माया र पूर्ण सहयोगले गर्दा नै उनले आफ्नो सपनालाई जिएकी छिन्। भविष्यमा एउटा कुशल गायिका बन्ने ठूलो लक्ष्य र सपना बोकेकी छिन् सृष्टिनाले। उनको यो सपना केवल उनको मात्र होइन, अब उनको परिवार र सिङ्गो गाउँकै सपना बनेको छ। यी सुमधुर स्वरकी धनी भोलिकी आशा लाग्दी तारा सृष्टिना सुनुवारको साङ्गीतिक यात्रा सधैँ सफल रहोस् र उनको स्वरले भोलि सिङ्गो देशलाई गुन्ज्यमान बनाओस् भन्ने हाम्रो शुभकामना रहेको छ। आउनुहोस्, यिनले प्यारी र प्रतिभावान सृष्टिनासँग हामीले गरेका केही मिठा र छोटा कुराकानी सुनौ।
नमस्ते,
यहाँको नाम?
मेरो नाम सृष्टिना सुनार
सृष्टिना सुनुवार है। सृष्टिनाले मिठो गीत गाउँछ हो?
हो।
तपाईँले मिठो गीत गाउँछ भनेर हामी चाहिँ आएको तपाईँलाई खोज्दै है। के गीत सुनाउने
एलिना चौहानको गीत सुनाउने।
हो? मनपर्ने गायिकाको हो?
एलिना चौहान है।
हो, ओके, हामी एलिना चौहानको मिठो गीत सुन्छौँ। ल, कुन गीत गाउने एलिनाको?
जुनीभरिलाई रुवाई।
ल ओके, हामी सुनौँ है त।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति कराए तिम्रो लागि, कति रोए म तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। यति साह्रो निस्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you.
Okay okay, निकै नै एकदमै मिठो गीत गाउनुभयो होइन। जस्तो एलिना चौहान मनपर्छ हो, किन एलिनालाई दिदी भन्छौ नि तिमीले? अनि एलिना जी मन पर्नुको कारण के हो?
उहाँको गीत राम्रो लाग्छ।
हो, अनि तपाईँले सुन्नुहुन्छ कि सुन्नु हुँदैन? एलिना चौहानको अरू गीतहरू पनि सुन्नु भएको छ नि होइन? हो,
सुनेछु।
जस्तो केमा सुन्नुहुन्छ? मोबाइलमा उहाँको भिडियो हेर्ने कि एलिना दिदीको भिडियो मोबाइलमा हेर्छ कि टिभी, घरमा टिभी छ नि, टिभीमा हेर्ने कि मोबाइलमा हेर्ने?
छ मोबाइलमा।
मोबाइलमा हेर्ने हो। पढ्नु पर्दैन त?
पढ्छु।
हो, कतिखेर हेर्ने? पढिसकेपछि हेर्ने कि पढाइ नै छोडेर हेर्ने?
बेलुका बेलुका शनिबार कहिले कसो।
बेलुका हेर्ने। ए, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मम्मी, बाबा, दिदी, भाइ र म।
ए, कहाँ पढ्ने?
जनजागृति सेकेन्डरी स्कुल।
ए, जनजागृतिमा पढ्ने। जस्तो स्कुलमा गीत गाउनु चाहिँ गाउनु हुँदैन?
गाउँछु।
स्कुलमा गाउँदाखेरि चाहिँ के भन्नुहुन्छ सरले? किन गाउनु पर्यो, पढाइ डिस्टर्ब हुन्छ, खुर्क नपढेर त्यो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्न, अलि राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
के भन्नु? ए, राम्रो गर्दै जाऊ भन्नुहुन्छ। स्कुलमा चाहिँ सबैभन्दा चाहिँ एकदमै मनपर्ने टिचरहरू चाहिँ को हो?
जसले तपाईँलाई चाहिँ एकदमै सपोर्ट त सबैले गर्नुहुन्छ, सबैभन्दा मनपर्ने टिचरको?
रामहरि सर,
रामेश्वर के?
रामहरि खनाल।
ए, रामहरि खनाल चाहिँ एकदमै मनपर्छ, माया गर्नुहुन्छ हो। के सब्जेक्ट पढाउनुहुन्छ?
म्याथ, पहिला म्याथ पढाउनुहुन्थ्यो, अहिले चाहिँ सामाजिक।
म्याथ सामाजिक पढाउनुहुन्छ? ओहो, अनि रामहरि सरलाई चाहिँ तपाईँले गीत सुनाउनु भएको छ कि सुनाउनु भएको छैन? प्रोग्राममा चाहिँ कुन गीत गाउनुहुन्छ?
प्रोग्राममा र क्लासमा।
कुन गीत गाउनुहुन्छ प्रोग्राममा?
अस्ति नै सुरुमा चाहिँ जुनीभरिलाई भनेका थिएँ, अनि तिमी र म जाममाया भनेका थिएँ। यति।
ए, के भन्नुभयो त नि अनि गीत गाउँदाखेरि के भन्नुभयो? वाउ सृष्टिना कस्तो राम्रो गीत गाएको, तिमी त गायिकै बन्छौ क्या हौ पछि भन्नुभयो कि के भन्नुभयो?
राम्रो छ तिम्रो गीत भन्नुभयो।
हो, जस्तो स्कुलमा सबैजनाले सहयोग गर्नुहुन्छ, साथीभाइले के भन्नुहुन्छ?
साथीभाइले गाऊ भन्छ।
गाउ भन्नुहुन्छ। अनि तपाईँ गाउनुहुन्छ? साथीभाइले गाउ भन्ने बित्तिकै गाइदिनुहुन्छ हो?
गाउँछु।
घरमा चाहिँ जस्तो मम्मी बाबाले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? छोरीले गीत मनपर्छ छोरीलाई भन्नुहुन्छ कि ह्या पर्दैन, खुर्ख नपढेर किन गीत गाउनु पऱ्यो भन्नुहुन्छ, के भन्नुहुन्छ?
गीत गाऊ भन्नुहुन्छ।
गीत गाउ भन्नुहुन्छ?
सिक।
कसले भन्नुहुन्छ? मम्मीले भन्नुहुन्छ कि बाबाले भन्नुहुन्छ?
बाबाले
के भन्नुहुन्छ बाबाले?
गीत सिक भन्नुहुन्छ, गीत गाऊ भन्नुहुन्छ, मम्मीले पनि भन्नुहुन्छ,
मम्मीले चाहिँ भन्नुहुन्न? सबैभन्दा बढी माया कसले गर्छ?
दुइटै।
दुईजनाले। को को तपाईँहरू को को हुनुहुन्छ? मम्मी अनि बाबा अनि तपाईँ अनि अरू को को? तपाईँको भाइ दिदी तिनजना हो?
भाइ दिदी।
झगडा पर्छ कि पर्दैन?
पर्दैन
पर्छ अरे नि त, मलाई सुटुक्क मम्मीले भन्नुभएको हो।
कहिले कासो।
ए, अनि किन कुरा लुकाएको भने झगडा पनि गरिन्छ होइन? ल हेर, कहिले कसो झगडा गरिन्छ।
कहिले कासो मात्रै, धेरै जस्तो गर्दैन
त्यो गीत गाउनु चाहिँ नदिएर झगडा गर्ने हो कि के हो खास
होइन, यत्तिकै।
है? यत्तिकै होइन? ओके, हुन्छ, फेरि पनि हामी अर्को गीत गाउने। अब कुन गीत सुनाउने? आज हामी गीत सुन्छौँ है, सृष्टिनाको राम्रो राम्रो गीत सुन्छौँ है। कुन गीत सुन्ने अब सुनाउने?
अहिले चलेको गीत।
कुन गीत?
मनलाई सानो पार्छ र किन, पार्छ र किन, मनमा बिजोर शब्द केही भन्दिन, तिमीलाई पार्दिन रुन, हराउला आकाशमा घाम जुन, तर छेक्न सक्दैन रोक्न सक्दैन कसैले हामी एक हुन।
ए, यो चाहिँ कसको गीत हो यो थाहा छ?
यति।
हो।
नाम चाहिँ थाहा छैन।
अनि अब अलिकति होइन, भविष्यमा के बन्ने पढाइ सँगसँगै? कतिमा पढ्ने रे अहिले?
6मा
6मा। अब पढाइ सँगसँगै गायिका बन्ने हो कि के छ? एउटा हुन्छ नि त, अब अहिलेबाट आफ्नो एउटा एम हुन्छ, ल म भविष्यमा यस्तो बन्छु भन्ने हुन्छ नि त, त्यो चाहिँ के छ? भविष्यमा के बन्ने?
पढाइसँगै गायककार बन्ने।
गायिका बन्ने। ए, जस्तो अहिले धेरै नयाँ गायिका आउनु भएको छ, कोही भाइरल भएर आउनु भएको छ होइन, जस्तो एलिना चौहान होइन, एलिना दिदी, समीक्षा दिदी पनि हुनुहुन्छ, अरू धेरै सिमरन दिदीहरू होइन, उहाँहरूलाई देख्दा कस्तो लाग्छ? म पनि पछि उहाँहरू जस्तै बनाउँ बनाउँ जस्तो त्यो फिल हुन्छ कि हुँदैन?
हुन्छ।
के हुन्छ बताइदिनु न।
म पनि उहाँ दिदीहरू जस्तै ठुलो भएपछि गायककार बन्न चाहन्छु।
ठुलो भएपछि गायिका बन्ने चाहना, पढ्न नि पर्छ होइन? पढाइ सँगसँगै कि पढाइ छोडिदिने हो?
होइन, पढाइ सँगसँगै गाउने।
पढाइ सँगसँगै गायन क्षेत्रलाई नै अगाडि लाने। कस्तो गीत मनपर्छ सृष्टिलाई? जस्तो स्याड धोका पाएको गीत मनपर्छ कि कस्तो टाइपको गीत चाहिँ मनपर्छ?
स्याड गीत नि मनपर्छ।
स्याड गीतै मनपर्छ। लोकदोहोरी गीत आउँछ?
आउँदैन
फिल्मको आउँछ कि आउँदैन?
फिल्मको चाहिँ आउँदैन।
आउँदैन भनेपछि स्याड गीतै मनपर्छ है। अब हामीलाई कुन गीत सुनाउने? अब सृष्टिनाको गीत सुन्न खोजेर बसिरहनु भएका छन् दर्शकहरू, अब चाहिँ कुन गीत सुनाउने ल भन्नुहोस्।
आमाको गीत।
ओके, आमाको गीत सुनाउने।
मैले तिमीलाई सम्झेरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरीलाई, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयौ कि लाग्छ बरीलाई, मैले तिमीलाई शीतल जुन झैँ, आमा तिम्रो काखा माया दिने चौतारी पिपलु बर झैँ, आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई, आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई।
ओके, एकदमै यो अलिकति छुट्टै टाइपको होइन, आमाको गीत गाउँदाखेरि चाहिँ है अलिकति नर्भस पनि भइदो रहेछ होइन है। जस्तो मम्मीलाई कसरी सम्झिनुहुन्छ? आमाको गीत त गाउनुभयो, मम्मीको माया चाहिँ कतिको लाग्छ? मम्मीलाई कहिले काहीँ दुःख दिनुभएको कि दिनुभएको छैन?
भएको छैन, मम्मीको माया लाग्छ।
हो नि, मम्मीलाई दुःख दिनुभएको छ भएको छैन?
भएको छैन?
हो। सबैभन्दा ठुलो संसारमा के हो? आमा नै हुनुहुन्छ कि के हो, पैसा हो कि के हो सबैभन्दा ठुलो, के लाग्छ?
आमा।
आमा नै हो। आमाको माया धेरै लाग्छ
लाग्छ, धेरै लाग्छ।
है। ओके, फेरि गीत सुनौँ, अब हामी अन्तिममा छौँ। कुन गीत सुनाउने?
अब यो भाग्यमा खोट छ भने।
ल ओके, हामी सुनौँ, ल हामी सुनौँ। ल,
नहरी रहना आओ, नहरी रहना आओ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोजन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, पानीमा आगो बाल्न खोजे, मायामा ज्यान फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले पनि पागल बने, मैले रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यान फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले पनि पागल बने, मैले रुँदा। मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। Thank you.
एकदमै मिठो गीत गाउनु भएको छ होइन, अझ राम्रो गाउँदै जानु होला। धेरै धेरै शुभकामना छ है। पढ्न पनि पर्यो, गीत पनि गाउने, आफ्नो इच्छा चाहना पनि पुरा गर्ने है, राम्रो गर्नु होला है त। के भन्नुहुन्छ सबैलाई, के भन्न चाहनुहुन्छ?
अब
के भन्ने सबैलाई, अहिले यो भिडियो हेरेर बसिरहनु भएकोलाई चाहिँ के भन्ने?
सबैहरूलाई नि धन्यवाद, तपाईँहरू मेरो गीतमा माया गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला,
माया गरिदिनु होला है, गरिदिनु होला है। अरू केही छ?
यति नै भन्छु।
फेरि लास्ट गीत गाउने के कुनै छ अब?
छ।
ल, एउटा लास्ट गीत गाउने अनि छुट्टिने है त। ल ल,
एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, हे अझै पनि आएन माया आउने बस। फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, हे अझै पनि आएन माया आउने बस। Thank you.
हस्, thank you so much. ल, राम्रो गर्नु होला। यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ। पढ्नु पनि होला, गीत पनि राम्रो गाउनु होला र पछि चाहिँ राम्रो गायिका सृष्टिना चाहिँ राम्रो गायिका बनेको चाहिँ हेर्न पाऊँ है त। हस् हस्, धन्यवाद, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, नमस्ते।